उल्लु आउँछ भने अब हजुरले एक सेकेन्ड यो भिडियोलाई राम्रोसँग हेर्नुहोला। हजुरले एकपटक उल्लुलाई हेर्नुहोस् त, उल्लुको फोटो हेर्नुहोस् अथवा हजुरले उल्लु कहीँ देख्नु भएको छ भने राम्रोसँग निहाल्नुहोस्। त्यो उल्लु कति सुन्दर हुन्छ, कति चमत्कारी हुन्छ। हेर्दै जाँदाखेरिमा हामीलाई भाइब्स पनि अनेक अनेक प्रकारका निर्माण गर्छ। त्यसका आँखा, त्यसको बनावट अर्कै खालको हुन्छ नि त। एउटा चरा त हो, चराहरू अन्य प्रकारका हुन्छन्, तर त्यो अलग किसिमको हुन्छ। र धेरैको प्रश्न के छ भन्दा, गुरु घरमा उल्लु आयो भने के हुन्छ, उल्लु देखियो भने के हुन्छ, यस्ता खालका प्रश्नहरू धेरैजनाले मलाई बारम्बार गर्नुभएको हुन्छ। त्यो कारणले गर्दा मैले यो भिडियोमा उल्लुको विषयमा म हजुरका लागि बताउनेछु। हजुरको घरमा उल्लु आउनु मिश्रित फल मिल्छ, कसैलाई शुभ हुन्छ, कसैलाई अशुभ हुन्छ र कहिलेकाहीँ यो उल्लुले मृत्युको सङ्केत पनि दिने गर्दछ। र यो उल्लुलाई देवी लक्ष्मीको वाहन मानिन्छ, देवी लक्ष्मीको वाहन हो। त्यही भएर उल्लुलाई देख्नु हजुरका लागि शुभ मानिन्छ, किन भन्दा धन र समृद्धिको प्रतीक पनि मानिन्छ। र हजुरले उल्लु देख्नुभयो, घरमा उल्लु आयो भने यो नराम्रो शक्तिलाई पनि बचाउँछ है, किनकि देवी लक्ष्मी पनि कहिलेकाहीँ सवार गर्नुभएको हुन्छ। त्यो कारणले गर्दा घरका नराम्रा शक्तिहरू टाढा जान्छन्। धनलाभसँग पनि जोडिएको छ। यदि हजुरले उल्लु देख्नु भएको छ, घरमा उल्लु आएको छ भने धनको लाभ हजुरका लागि हुनेछ। र अर्को कुरा, हजुरले घरमा उल्लु आएको देख्नुभयो, बाटोमा उल्लु देख्नुभयो, कोही जाँदा उल्लु देख्नुभयो भने सकारात्मक सङ्केतको योग हो। हजुरलाई ठुलो परिवर्तन हुँदैछ, हजुरको जीवनमा राम्रो खालको परिवर्तन हुँदैछ भन्ने कुराको सङ्केत पनि हुन्छ। र अर्को कुरा, यहाँनिर उल्लुले यदि बाटो काट्यो भने हजुरका सम्पूर्ण नबनेका कामहरू पनि बन्नेछन् भन्ने कुराको सङ्केत मानिन्छ। र कसैले के भन्नुहुन्छ त भन्दा उल्लुलाई देख्नु दुर्भाग्य हो, मृत्युको सङ्केत हो भन्नुहुन्छ है त। त्यस्तो अवस्था चाहिँ कस्तो हो त भन्दा उल्लु आएर छतमा करायो भने चाहिँ राम्रो होइन। छतमा आएर उल्लु कराउनु, आवाज गर्नु चाहिँ राम्रो मानिँदैन है। अर्को कुरा फेरि उल्लुले कोही रोगी व्यक्तिलाई छोयो भने यो गम्भीर रोगको सङ्केत हो भन्ने कुराको सङ्केत पनि मानिन्छ। र अर्को कुरा, नराम्रो खबर, यदि हजुरलाई उल्लुले दाहिने तर्फबाट आवाज गर्यो, हजुर हिँड्दै हुनुहुन्थ्यो कतै, दाहिनेतिर तर्फबाट उसले आवाज गरेको छ भने हजुरले नराम्रो खबर पाउँदै हुनुहुन्छ भन्ने कुराको सङ्केत हुन्छ। आमतौरमा हजुरले बाटोमा हिँड्दा उल्लु देख्नु भएको छ, घरमा आएर उल्लु बसेको छ, अकस्मात रूपमा हजुरले उल्लु देख्नु भएको छ भने उल्लु लक्ष्मीजीको वाहन हो र धन प्राप्तिको अद्भुत सङ्केत बन्नेछ। अकस्मात रूपमा धन प्राप्ति, हजुरहरू छिट्टै मालामाल बन्न सक्नुहुन्छ, करोडपति बन्न सक्नुहुन्छ भन्ने कुराको पनि सङ्केत हुन्छ। त्यही भएर हजुरले उल्लु देख्नु भएको छ भने उल्लुलाई कहिले पनि ढुङ्गा मार्ने काम नगर्नुहोला, लक्ष्मी सम्झेर प्रणाम गर्नुहोला। राधेश्याम।